पानीको विकास हुँदैछ। विशेष गरी उहाँले चाहिँ मोडलिङ गर्नुहुन्छ, उहाँलाई अहिले बाल कलाकारको रूपमा चिनिन्छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र विशेष यस कलेजलाई पनि धन्यवाद दिन्छौँ जो हामीले एउटा मौका पाएका छौँ, हामी केही गरौँ भन्ने कुरा। जो कलेजले मैले आज धेरैवटा कलेजसँग हामी बसेर यसरी हामी काम गरेका छौँ जुन आज र विशेष गरी अन्त्यमा तपाईँलाई हामी यहाँबाट जानुभन्दा अगाडि हामी हाम्रो गीत आज सारा विश्व नेपालीले मन पराएको गीत धन ठुलो कि मन ठुलो हुन्छ। धन्यवाद दाजुलाई, म तल बसिदिन अनुरोध गर्छु अनि म एउटा गीत यहाँलाई गाउन गाएर सुनाउँछु। धन ठुलो कि मन ठुलो, धन ठुलो कि मन ठुलो हजुर? ओके, ट्र्याक हामीसँग छैन। म तपाईँलाई चाँडै मेरो आफ्नो म्युजिक भिडियो पनि आउँदैछ, तपाईँले पछाडि हेर्न पाउनुहुन्छ। म स्कुल प्लस अन्य म्युजिक क्षेत्रमै सामान्य काम गर्थेँ, अगाडि रेडियोमा पनि ट्रेनिङ लिएर काम गरेको छु। म आज तपाईँलाई एउटा गीत जो अशोक दाजुले मन पराएको गीत है, अशोक दाजुले गाएको सारा नेपालीले मन पराएको मनमुटुमा बस्न सफल सार्वजनिक गीत गाउँछु, केही अन्तरहरू गाएर सुनाउँछु। ट्र्याक बिना हामी केही कुरा गर्नेछौँ। जो अशोक दाजुलाई समर्पण गर्दा, अशोक दाजुलाई डेडिकेसन गर्दै विथ भुइँकटरे प्लस टङ्को बुढाथोकी युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, वान सेकेन्ड ल। मन ताली, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिना सबले गाउनुहोस् न। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई सबै, धनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you, एकदमै धन्यवाद। हामीले एउटा गीत पनि गाएर सुन्यौँ। धन्यवाद आज यहाँसम्म बोलाएर।
सँगसँगै भाइ भुइँकर एउटा राम्रो खालको एक्टिङ गर्ने क्षमता भएको बच्चा हामीले पायौँ, उसको म्युजिक भिडियो पनि हामीले हेरेका छौँ र त्यस कारणले गर्दा यी दुवै नानीको लागि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने, म त सधैँभरि अशोक दाजु जबसम्म एबल हुँदैन तबसम्म प्यारेन्ट्स छु, एजुकेसनको रूपमा मैले गर्नुपर्ने सहयोग गर्न चाहन्छु भनेर धेरैपल्ट भनेको छु र अहिले चाहिँ भाइ भुइँकटरे मसँग पढिरहेछ।
ओके, अब सन्दर्भ यहीँको पनि म थोरै जोड्छु। अहिले सरहरूसँग एकछिनमा कलेजको विषयमा र सामाजिक कार्यमा अगाडि बढेको विषयमा कुराकानी गर्छु। तर कति सहयोग गरियो आज काठमाडौँ आएर यहाँ, किनकि विद्यार्थीहरूबाट पैसा उठाइरहनु भएको छ, लाखौँ लाखको कुरा त पक्कै पनि छैन, किनकि विद्यार्थीहरूले पनि आफ्नो सानसानो केही खाजाको कटौती गरेर सहयोग गर्नुभयो होला। कहिलेदेखि लाग्नु भएको थियो अनि कति सहयोग गर्नुभएको छ?
अनि 4 दिन भयो होइन, 4 दिन लाग्यो, लगातार लाग्यो। अनि हामी हाम्रो कलेजमा कम्तीमा नि 20-22सम्म उठेको थियो। अनि त्यसपछि हामी गएर बाहिर रत्न पार्कमा पानी बेचेर, अब उसको लागि अब पैसा नपुगेर है हल्का धेरै बनाऊँ भनेर पानी बेचेका थियौँ। हाम्रो 15जना ग्रुप हो। अनि सरसँग भयो भने सरले स्कुल बस कलेज बसबाट छोडिदिनु भयो होइन। त्यहाँ छोडेर अनि हामीले आफ्नै आफ्नो कलेज ड्रेसमा त्यहाँ रत्न पार्कमा भुइँकटरको लागि भनेर, उसको नाम अब एक्ज्याक्टली थाहा थिएन होइन, अब भुइँकटरको लागि गरिदिनु पऱ्यो भनेर हामीले भनेको थियो। सबले पानी पनि किनिदिनु भयो होइन, कसैले बुझ्ने त्यस्तो किन्नुभयो, कसैले के भन्छ अब आफूले खानको लागि गऱ्यो यताउता पनि भनेर भनेको थिएँ होइन। अब त्यो कुरालाई हामीले माइन्ड पनि लिने कुरा हुँदैन होइन, भन्नेले भन्दै गर्छन्, अब काग कराउँदै रहन्छ बिना सुक्दै रहन्छ भन्छ नि, त्यस्तै हो कि हामी आफ्नो कामतिर लागिरहन्छौँ। उनीहरूले जे भन्यो नि जसले जे भन्यो नि त्यो कुरामा हामी विश्वस्त छैन। त्यो भएर सम्पूर्ण हाम्रो साथीहरू 15जनाको टिम हो होइन, 15जनाको टिमले गएर त्यहाँ पानी सानी बेचेको थियो। टोटल कलेजमा उठेको भने हाम्रो 22,000सम्म हो।
22,000। अनि उताबाट उठेको पनि सबै गरेर 22,000 भन्नुभयो? 22,000।
22। अनि यता अहिले कलेजले नै हालेको थियो होइन, 5 लाख 27सम्म भएको थियो हाम्रो। 27मा यताउता खर्च भएर अहिले 25 भयो। अनि त्यो 3,000 दिदीलाई दिएको थियो होइन, ट्रान्सपोर्टलाई, अनि 22,000 भाइको लागि, घरको लागि।
कसरी जोडिन पुग्नुभयो त उहाँलाई, कसरी थाहा पाउनुभयो, के हो?
अब युट्युबमा सर्च गरेर युट्युब भिडियो हेरेर होइन, उसको पारिवारिक अवस्था हेरेर, अनि त्यसपछि हुन्छ नि मन छोएर होला सायद त्यस्तो काम अब गर्ने एउटा उत्साह बढ्यो होइन। अनि बढ्दाखेरि त्यस्तै कुराहरू अगाडि बढाइदियौँ हामी।
ओके, अब मर्गन कलेज भनिरहँदाखेरि मर्गन कलेजसँगले कतिको योभन्दा अगाडिको कुराकानीहरू, जसरी अहिले विद्यार्थीहरूले, तपाईँकै विद्यार्थीहरूले कोर्डिनेसन गरेर सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडिका पनि थोरै सम्झिनु छ त, के के भइरहेको थियो, कतिको एक्टिभिटिज कति गर्नुभएको छ?
मोर्गन कलेजले यस्ता धेरै एक्टिभिटिज गर्छ। मैले तपाईँलाई अघि भने नि, जस्तै हामी स्वास्थ्यमा गर्छौँ, शिक्षामा गर्छौँ, स्कलरसिप दिने ठाउँमा गर्छौँ, अरू सरसफाइ अभियान गर्छौँ, बाढी पीडितहरूलाई गर्छौँ, ट्राफिक कामहरू, ट्राफिकलाई व्यवस्थित गर्ने कुराहरू गर्छौँ। थुप्रै कामहरू हामी रेगुलरली गरेर हुन्छौँ। त्यसमध्ये यो एउटा सानो जमर्को हामीले भाइ बहिनीहरूले उनीहरूले गर्न चाहेको हुनाले हामीले सुरु गरिदिएको। पछिका दिनमा भोलि उनीहरू यस्तो भाइ बहिनीहरूले भोलि पढ्न पाए, पढ्न चाह्यो भने, जस्तै एउटा आँपको बीज तपाईँ तराईमा बस्ने मान्छे त्यसलाई एउटा ढुङ्गामा फालिदियो भने त्यो त्यहीँ कुहेर जान्छ। राम्रो मलजल र राम्रो उचित इन्भाइरोमेन्ट दियो भने त्यो ठुलो रुख र वृक्ष बन्छ, त्यसले ठुलो फलहरू फलाएर सारा संसारलाई फल दिन्छ। त्यस्तै किसिमले उनीहरूले उचित इन्भाइरोमेन्ट पायो भने भोलिको राम्रो नागरिक बन्न सक्छन्, भोलि उनीहरू चाहिँ विद्वान बन्न सक्छन्, पाइलट बन्न सक्छन्, डक्टर बन्न सक्छन्, इन्जिनियर बन्न सक्छन्, मन्त्री बन्न सक्छन्। त्यो सबै सम्भावनाहरू स्टुडेन्टसम्म जत्तिकै छ त्यत्तिकै यस्तो दुःख गरेको मान्छेहरू पनि हुन्छ। त्यस कारण त्यस्तो अवसर पनि हामीले हेर्छौँ। यस्ता हामीले थुप्रैलाई गरिरहेछौँ। जस्तै हामी कहिले स्कलरसिपकै सेन्समा हामी दलितलाई पनि गरिरहेका हुन्छौँ, दुर्गम जातलाई पनि गरिरहेका हुन्छौँ, अर्को यो मार्जिनलाइज्ड फ्यामिलीहरूलाई पनि गरिरहेका हुन्छौँ। यस्ता थुप्रै सेन्सहरूमा हामीले यो कामहरू गरिरहेका हुन्छौँ। आउँदा दिनमा थुप्रै हुन्छन्। जहाँसम्म उनको घरबासको कुराहरू छ, हामीले पनि अब सम्भव भएसम्म हामी आफै पनि आएर त्यहाँ भिजिट गर्छौँ। केही सम्भव भयो भने हामीले पनि केही सक्ने कुराहरू सपोर्ट गरौँला, सम्भव नभए पनि हामीले सानो सहयोग गरेका छौँ। यो पनि एउटा जमर्को हो। यी धेरैले थुक्दा नदी बन्छ, एक्लै थुक्यो भने सुक्छ भने जस्तै यो चाहिँ यस्तै सपोर्टहरू 5-10 ठाउँमा हुने बेला अहिले 12-15 लाख रुपियाँ सजिलै जम्मा हुन सक्ने, उनको घरबास बन्न सक्ने, उनको पिसफुल्ली सेटलमेन्ट हुन सक्ने कुराहरू हामी देखिरहेका छौँ। अब सरहरूले पनि एउटा अभियान चलाउनु भएको छ, मलाई लाग्छ अरू साथीहरूले पनि एकदम पोजिटिभली धेरै सपोर्ट गरिराख्नु होला भन्ने मैले राखेको छु। नगरेको रानले पनि यो मिडिया मार्फतमा के भन्न चाहन्छु भनेपछि सहयोग लिने र दिने बिचको संयोग जुट्नुपर्छ। भोलि मलाई आज 20-25 हजार सहयोग दिएर मलाई सहयोगको जरुरी छैन। आज भुइँकटरलाई 100 रुपियाँ दिए पनि त्यसको ठुलो अर्थ छ। साथीहरूले उसलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। त्यो एउटा इम्पोर्टेन्ट छ उनको सेटलमेन्टका निम्ति, एजुकेसनको निम्ति, उनको करियरको निम्ति, सबै दृष्टिकोणले त्यो राम्रो छ। मैले फेरि पनि भने एजुकेसनको अर्थमा हामीले केही सपोर्ट गर्नु पऱ्यो भने मोर्गन कलेज जहिले पनि जोइन्टली उनलाई सपोर्ट गर्ने कुरामा जहिले पनि तयार छ।
जस्तो यदिको प्रश्न जोडेँ मैले यहाँनिर, हुन त प्रिन्सिपल सर यहीँ हुनुहुन्छ, उहाँले पढाइरहनु भएको छ। हिजो पनि उहाँले पढाइरहेका अशोक दर्जी आज काठमाडौँ आएका छन्, आफ्नै पैसामा भनौँ, कुनै फ्री अथवा त्यस्तो स्कलरसिप होइन। भोलिको दिनमा यस्तै खालका बालकहरू एक दुईवटा भेटे पनि कलेजले अथवा स्कुलले पढाउन रेडी हुन्छ कि नै के छ?
हामीले त अहिले पनि धेरैलाई पढाइरहेछौँ, यस्तो झन्डै 112 जना जति पढाइरहेछौँ हामीले यस्तो स्टुडेन्टहरू अहिले पनि स्कलरसिपमा।
अहिले पनि
एकजना अशोक दर्जीको कुरा मैले गरेकै छैन, यस्ता थुप्रैलाई चाहिँ शिक्षा दिने भन्ने कुरा मैले अघि पनि भने तपाईँहरूलाई, मोर्गन कलेज जो होचो छ उसलाई अग्लो बनाउन चाहन्छ, अग्लोको टाउको काट्न चाहँदैन। होचो भएको शिक्षा नपाएको मान्छेलाई शिक्षाको माध्यमबाट मोर्गन कलेजले बदल्न चाहन्छ संसारलाई। यो दत्तचित्त किसिमले लागिरहेको छ बदल्नका निम्ति। त्यो एउटै माध्यममा मान्छेलाई बदल्ने कुरा एजुकेसनको माध्यमबाट हो। त्यही कुरा मैले भन्न आएको छु।
हुन त सयौँ पढाइसकेको चिजमा मैले उहाँलाई प्रश्न फेरि गरेँ, यदि भुइँकटरलाई पढाइदिनुहोस् भन्ने प्रस्ताव आयो भने पक्कै रेडी हुनुहुन्छ?
त्यस्तो विचारमा सोच्न सकिन्छ।
सोच्नु हुनेछ। हुन्छ, यति बेला क्लियर भइसकेको छ। अब म फेरि एकचोटि पूर्ण दाइसँग जान्छु। तपाईँ अशोक दर्जीको घर पनि तपाईँले नै रेडी गरिदिनु भयो, भन्न खोजेको धेरै समय खर्चिनु भयो होइन, कतिले पैसा के गर्यो अरे, हिनामिना गर्यो अरे भनिन्छ, तर पनि एकुरेट त्यसको भनौँ न बजेटको कुराहरू क्लियर भएन। टङ्कजीले भन्नुभएको थियो किताब निकाल्छौँ, किताब घरमा रहनेछ भने त्यो पनि कता गयो होइन। र अनुमानित 30 लाख टोटल्ली खर्च र घरमा चाहिँ 25 लाख खर्च भयो, अरू कुरा 5 लाख भयो भने यति मोटामोटी मात्रै त्यो स्टेज कार्यक्रममा पनि खुदकुस गरिएको थियो। तपाईँ त त्यहाँको अध्यक्ष भएको नाताले निर्माण समितिको केही थाहा थियो होला नि, कतिमा घर बनाएको थियो, खास किन बाहिर आएन?
यो कुरो चाहिँ उहाँहरूले पटक पटक हामी पारदर्शी गर्छौँ, हामी सार्वजनिक गर्छौँ भन्नुभएकै हो। आर्थिक सम्बन्धीको पहिले पनि कुरा उठेकै हो। र आर्थिक सम्बन्धी त्यो घर फर्निचर बाहेक मेरो, किनभने मैले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनसम्म गरेर झ्याल ढोकासम्म लगाइदिएँ, त्यतिसम्म मैले गर्दाखेरि 11 लाख समथिङ पुगेको थियो। त्यसमा टिन र रङ हो पछिको। त्यस पछाडि फर्निचरतिर उहाँहरूले कति के खर्च गर्नुभयो, टिनको पनि उहाँहरूले गर्नुभयो, के कति खर्च गर्नुभयो। त्यस पछाडि मैले मतर्फको लागेको खर्च रकमहरू हिसाब किताब उहाँहरूले बुझाइदिएँ। उहाँहरूले त्यस पछाडि के गर्नुभयो, कति गर्नुभयो, अझसम्म खै मलाई पनि थाहा छैन कि पारदर्शी यो भयो भन्ने पनि मलाई लाग्दैन र उहाँहरूले देखाउनु पनि भएको छैन जस्तो लाग्छ।
पक्कै पनि मिडियामा नआएको कुरालाई मैले भने तपाईँले 11 लाखको हिसाब देखाइदिनु भयो, उहाँले टिन कलर अनि फर्निचरलाई अरू बाँकी लगाउनु भयो।
हजुर
त्यसले गर्दा यो कुरा टङ्कजीसँग पनि कुराकानी गरौँ, तपाईँले हिसाब क्लियर भइसकेपछि यसमा अब भुइँकटरकै कुराहरू अन्तिम अन्तिमतिर गरौँ।
हजुर ठिक छ।
पहिला रोमाजीलाई पनि सामाजिक कार्यमा हिँडिरहनु भएको रहेछ अहिले, कता कता स्टेजहरूमा हामी पनि भेट्थ्यौँ पहिला पहिला होइन। कहिलेदेखि हिँड्न थाल्नुभयो अथवा कुन उद्देश्य लिएर हिँडिरहनु भएको छ उहाँहरूसँग?
बाहिर पुग्यो के ल, त्यहाँ स्वागतको लागि हौ यस्तो गरेर त स्माइल।
ल उता खिचौँ।